आज विशेष सन्दर्भ चाहिँ बुद्ध जयन्तीको छ। अस्ति पनि हामीले बुद्धका बारेमा केही कुराहरू गऱ्यौँ। बुद्ध दर्शनको बारेमा, संस्कृतिका बारेमा, धर्मका बारेमा पनि केही सामान्य कुरा गऱ्यौँ, जसमा के भनियो भने बुद्ध धर्म चाहिँ हामी नेपालीहरूको गौरव हो। हामी त्यो पवित्र भूमिका मानिसहरू हौँ जहाँ आजभन्दा 506 वर्ष, विक्रम पूर्व 506 वर्ष अघि बुद्ध जन्मेका थिए। विक्रम पूर्व 506 वर्ष अगाडि जुन भूमिमा बुद्ध जन्मेका थिए, आज हामी त्यही भूमिमा छौँ। तर हामीले बुद्ध जन्मेको नाता मात्रै गौरवको विषय बनाएका छौँ। बुद्धले दिएका सन्देशहरू, बुद्धको योगदान, बुद्धको दर्शनलाई चाहिँ हामीले त्यति महत्त्व दिएका छैनौँ। बुद्ध जन्मेको देशका मान्छे, बुद्ध दर्शनको केन्द्र, संसारको सबभन्दा ठुलो बुद्ध धर्म मान्नेहरूको तीर्थस्थल लुम्बिनी भएको ठाउँका हामी भने बत्ती मुनि अँध्यारोको अवस्थामा छौँ। बत्ती मुनि अँध्यारो भनेको के भने हाम्रो देशमा जन्मेको बुद्ध एसियाको ज्योति भए, एसियाको तारा भए, संसारभरका मान्छेका ती एसियाभरिका अथवा अहिले त संसारभरि नै यो बुद्ध दर्शन व्याप्त भएको छ। तर उनी जुन देशमा जन्मेका हुन् त्यहाँका हामीलाई चाहिँ यसबारे केही पनि ज्ञान छैन, खासै ज्ञानै छैन। बुद्ध दर्शनका त्यस्ता उल्लेखनीय अन्तर्राष्ट्रिय क्षमता राख्ने त्यस्ता ठुला बौद्ध दार्शनिक पनि हामी कहाँमा छैनन्। हामीले बुद्ध दर्शनका ठुल्ठुला ग्रन्थ खोज्नु परे हामीले भारततिर छिर्नुपर्छ। हिन्दू धर्मका ठुल्ठुला हिन्दू दर्शनका ठुल्ठुला ग्रन्थ खोज्नु परे पनि भारततिरै छिर्नुपर्छ। अब त हिन्दू दर्शन र बौद्ध दर्शनका ग्रन्थहरू त अङ्ग्रेजीमा पनि आउँछन् र युरोप अमेरिकातिर पनि जानुपर्छ। हामीले कुनै सन्दर्भ सूची, बुद्ध दर्शनको सन्दर्भ सूचीको खोजी गर्नु पर्यो भने हामीले हाम्रो भाषामा हाम्रै देशका विद्वानहरूले लेखेका कृतिभन्दा अन्य भाषाका कृतिहरूलाई खोज्नुपर्ने हुन्छ। यो बौद्धिक गरिबी, बौद्धिक कमजोरी अथवा बुद्धिको क्षेत्रमा अभ्यास गर्ने मान्छे 2500 वर्षदेखि आजसम्म पनि हाम्रो देशले जन्माउन सकेन। हाम्रो देशमा हामी जन्मेनछौँ। त्यो देश अरूको, त्यो दोष अरू कसैको पनि होइन, हाम्रै देशको सामाजिक, राजनीतिक, शैक्षिक विभिन्न प्रणालीहरूका कारणले हो। आधुनिक शिक्षाले विद्वानहरू युनिभर्सिटीबाट जन्मिन्छन्। आधुनिक शिक्षामा विद्वानहरू विश्वविद्यालयहरूले जन्माउँछन्। कालान्तरमा गुरुकुलहरूले जन्माउँथ्यो। आखिरी विद्वता भन्ने कुरा त, शिक्षा विद्वता भन्ने कुरा त शिक्षण पद्धतिबाटै प्राप्त हुने हो। गुरुकुल पद्धति चलेर कै कारणले गुरुकुल पद्धतिबाटै जन्मेका हुन् वेद, उपनिषद, पुराण, गीता, यी सारा चिज जति रामायण, महाभारत जे जति कृतिहरू जन्मे तिनका पछाडि गुरुकुल पद्धति नै छ। ऋषि र तिनका चेलाहरूबाटै त्यो कामहरू भएको छ। विभिन्न ऋषि भनेका प्राध्यापक हुन् र तिनका चेला विद्यार्थीहरूबाटै त्यस्ता ग्रन्थहरू जन्मेका हुन् कुनै कालमा। पछिल्लो कालमा आधुनिक शिक्षा प्रणाली आउँदा विश्वविद्यालयहरू छन्, त्यहाँबाट जन्मेका छन्। जति पनि विज्ञानका सूत्रहरू छन्, जति पनि दर्शनका चिजहरू छन्, जति पनि राजनीतिक सिद्धान्तहरू छन्, जे जे आइरहेका छन् विश्वविद्यालयबाट आइरहेका छन्। हाम्रामा विश्वविद्यालय कति पुराना भन्दा हाम्रो पहिलो त्रिभुवन विश्वविद्यालय नै 2016 सालको, कति पुरानो, 60 वर्ष पुरानो।
अब संस्कृत विश्वविद्यालय पनि नयाँ हो। अब बुद्ध विश्वविद्यालय त भर्खरै सुरु भएको। हाम्रामा त विश्वविद्यालयको परम्परा एकदमै नयाँ छ। अनि ती विश्वविद्यालयहरूमा जुन पठन संस्कृति छ त्यसले पनि राम्रोसँगले जमिनमा टेकिसकेकै छैन। त्यसले पनि अहिलेसम्म के गर्छ भने केही पाठ्यक्रमहरूलाई चाहिँ हाई स्कुलमा जसरी पढाइन्थ्यो त्यसै गरी विश्वविद्यालयमा पनि निरन्तर घोकाएर पढाएर परीक्षा लिएर उत्तीर्ण गरेर प्रमाणपत्र हातमा राखेर जाहिर खान पठाउँछ। विश्वविद्यालय उत्तीर्ण गरेका विद्यार्थीहरू आज जुन मैदानमा आएका छन्, कार्यक्षेत्रमा आएका छन्, उनीहरू कति बौद्धिक छन्? आफ्नै विषयमा पनि उनीहरूको क्षमता कति छ? आफ्नो विषयको क्षमता हुनेले त अतिरिक्त काम देखाइहाल्छ नि, अतिरिक्त योगदान योग्यता देखाइहाल्छ नि। विश्वविद्यालयबाट निक्ल्यो, अर्को कुनै स्कुल र कलेजमा गयो, त्यहाँको पाठ्यक्रम पढायो, तलब खायो, हिँड्यो। त्यसले उसको विशेष योगदान देखिँदैन, विशेष योग्यता प्रमाणित हुँदैन। विशेष योग्यता प्रमाणित गर्नको निम्ति त्यो सेवा कार्य बाहेक, त्यो जागिर बाहेक उसको अतिरिक्त भूमिका समाजमा देखिनुपर्छ। त्यो त देखिएको छैन। हामी कहाँमा जसलाई हामी बौद्धिक भन्छौँ, विद्वान भन्छौँ, उनीहरूलाई राजनीतिक चेतनाबाट उनीहरूको दिमागमा जुन राजनीतिक चेतना छ, राजनीतिक आस्था छ, राजनीतिक आग्रह छ, त्यो आग्रहबाट बाहिर निकालेर हेऱ्यो भने उनीहरूसँग के छ? हाम्रा प्राध्यापकहरू, हाम्रा के अरे कानुनविदहरू, हाम्रा अरू खालका जति मान्छेहरू छन्, प्राविधिकहरू, ज्ञानीहरू, उनीहरू आफ्नो विषय बाहेक पूर्ण रूपमा उनीहरू राजनीतिक विचार अथवा राजनीतिक दल आबद्ध चेतनाले ग्रस्त छन्। उनीहरू त्यही अनुसारले मात्र बुझ्छन्। त्योभन्दा अर्को प्रकारले जीवन पनि छ, समाज पनि छ, यहाँका आवश्यकता पनि छन्, त्यो उनीहरूलाई थाहै हुँदैन। त्यसो भएर हाम्रो देशमा बौद्धिकताको कमी, बोधको कमी, चेतनाको कमी, दर्शनको कमी भएको। जुन समाजमा दर्शन छैन त्यो समाज भनेको त कमाउ खाउमै जाने हो। त्यस्तो समाजले त अर्को सामान्य समाजले पनि दबाइहाल्छ नि, थिचिहाल्छ नि। आज नेपालमा विभिन्न जनजाति आदिवासीहरू तल परेको भनेको केले परेको भन्दा क्षेत्री बाहुनहरू अलि बढी शिक्षित, अलि बढी के अरे शैक्षिक परम्पराबाट आएका हुनाले उनीहरूको ज्ञान जनजाति आदिवासीहरूभन्दा बढ्ता भयो, त्यही ज्ञानले थिचेका हुन्। र उनीहरू जहिले पनि हामी त नजाने जस्ता अनुभूत गर्छन्, दबिएका दबिए छन्, संस्कृतिमा, भाषामा, हरेक चिजमा दबिएका छन्। यो देशको मूल जाति भने पनि हुन्छ क्षेत्री बाहुनहरूलाई, जसले चाहिँ यहाँको अर्थतन्त्र, राजनीति अनि शिक्षा, संस्कृति सब चिजलाई चाहिँ बोकेर बसेको छ र त्यसलाई मान्न अरू विभिन्न जनजाति आदिवासीहरू बाध्य छन्। तर यही समुदायमा पनि अन्तर्राष्ट्रिय रूपमा प्रभाव पार्न सक्ने व्यक्तित्वको अभाव छ। त्यसो भए विदेशीले त यही जो जुन जुन जातिलाई हामी ठुलो भन्छौँ यो पनि अरू बाहिरका विद्वानहरूका अगाडि त झुकिहाल्ने भयो, तिनीहरूले त थिचिहाल्ने भए। धन कमाउने प्रतिस्पर्धामा, नाम कमाउने प्रतिस्पर्धामा, सुख सुविधा पाउने प्रतिस्पर्धामा एकान्तवास, एकान्त अध्ययन, ज्ञानको खोजीतिर लाग्ने प्रतिस्पर्धा देखिएन, जसले गर्दा आज हामी हाम्रै चिज पनि अरूसँग किन्छौँ, हाम्रै कुरा पनि अरूले भनेको सुन्छौँ, हाम्रै बुद्धलाई पनि अरूले आएर हामीलाई पढाउँछन्। हाम्रो बुद्धका बारेमा भारतका ठुल्ठुला विद्वानहरूले हजारौँ ग्रन्थ लेखेका छन् बुद्ध दर्शनमाथि। युरोपियन अमेरिकनहरूले बुद्ध दर्शनमाथि ठुला ठुला ग्रन्थ लेखेका छन्। ती ग्रन्थ सन्दर्भ सूचीको रूपमा हामी प्रयोग गर्छौँ, तर हामी चाहिँ किन लेखिरहेका छैनौँ?
किन पढिरहेका छैनौँ भन्दा हाम्रामा यो दर्शन पढ्ने अध्ययन गर्ने संस्कृतिको विकासै भएन। हाम्रा विश्वविद्यालयहरूले यस क्षेत्रतिरको पाठ्यक्रमै विकास गर्ने गरेन। हाम्रा विश्वविद्यालयहरूले विकास गरेका पाठ्यक्रमहरू पाश्चात्य शिक्षा प्रणालीबाट आएकालाई 100% ग्रहण गर्दाखेरि हाम्रा चिजहरू पाठ्यक्रमबाट बाहिर गए। जब हाम्रा चिजहरू पाठ्यक्रमबाट बाहिर गए, हामीले हामीलाई नै बिर्स्यौँ त हामी कसरी त्यो क्षेत्रमा अघि जान्छौँ? त आज बुद्ध जयन्ती देशभरि आज विभिन्न मठहरूमा, विभिन्न गुम्बाहरूमा बौद्ध मार्गीहरू, बौद्ध धर्म आबद्धहरूले ठुलो पर्वको रूपमा यसलाई मानिरहेका छन्। तमाम नेपालीहरूले, हामी सबै जो बुद्ध धर्म मान्दैनौँ तर पनि हामी यो चाडलाई विशेष रूपमा मनाउँछौँ। सबैजनाले मनाएका छौँ। सरकारले नै भनेको छ आज बेलुका दियो बाल्नु, घर घरमा दियो बाल्नु र शान्तिको कामना गर्नु भनेको छ। त्यो तर हामीले बुद्ध ज्ञान चाहिँ कति बुझेका छौँ त? समस्या के आयो भने जसरी सनातनीहरूले, हिन्दू सनातनीहरूले वेदलाई कर्मकाण्डमा परिणत गरे, यज्ञमा, र त्यससँग कालान्तरमा अनेक प्रकारका अन्धविश्वासहरू थोपर्दै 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 गएर वेदलाई कहाँ पर भित्तामा छोडेर पुराण कालले ल्याएका अनेक प्रकारका अन्धविश्वासहरूलाई समाजले बोकेर हिँड्यो। र जसरी आज हिन्दू सनातनीहरूलाई हिन्दू दर्शनकै बारेमा हिन्दूकै दर्शनको राम्रो ज्ञान छैन। ठुल्ठुला गुरुजीहरू छन् भारतमा, हेर्नु ठुला ठुला स्वामीजीहरू छन्, मठहरू बनाएर बसेका 1008 स्वामीहरू कति छन् कति। साईबाबा जस्ता भक्ति साधनातिर लागेका, रजनीश जस्ता दर्शनतिर लागेकादेखि लिएर बाल योगेश्वर जस्ता आदि विभिन्न खालका योगीहरू भारतमा आए। विवेकानन्द पनि आए धेरै पहिला, रामकृष्ण परमहंस जस्ता मान्छे पनि भारतमा आए। तर तिनीहरूको दर्शनभन्दा पनि फेरि कर्मकाण्डीयताले नै हिन्दू सनातनलाई बर्बाद गर्यो। हिन्दू सनातनको कर्मकाण्डीयता कस्तो कस्तो विचित्रको छ भन्ने बुझ्न काशी गए भइहाल्छ। काशीका पण्डाहरूको चरित्र हेरे बुझिहालिन्छ। र हिन्दू दर्शनलाई पनि कर्मकाण्डले छोपेर, छपक्कै छोपेर खतम पार्यो। त्यस्तै हविगत बौद्ध दर्शनको पनि भयो। बौद्ध दर्शन जुन प्रकारले आयो र आज बुद्ध धर्म कसरी गएको छ त भन्दा बुद्ध धर्ममा पनि बहस र विवादहरू छन्। बुद्ध धर्ममा पनि हिनयान भनेको छ, महायान भनेको छ, वज्रयान भनेको छ, विभिन्न सम्प्रदायहरू खुलेका छन्, मत मतान्तरहरू आएका छन्। एकले अर्काका कुरा मानेका छैनन्, एउटाले अर्कोलाई तल पारेर आफू माथि हुनुपर्छ माथि हुनुपर्छ भन्ने मतहरू राख्छन्। राख्दा राख्दै गुम्बाहरू बनाउने, विभिन्न प्रकारका चाहिँ मन्दिर, ठुल्ठुला चाहिँ बौद्ध गुम्बाहरू, यस्ता यस्ता चिजहरू बनाउने, त्यसमा प्रतिस्पर्धा गर्ने, आम्दानीको स्रोत बनाउने त्यसलाई। अनि त्यही प्रकारका संस्कृतिको विकास त भयो, तर त्यसलाई मन्त्रको रूपमा त्यसलाई लिएर मात्रै हिँड्ने। तर बुद्धले दिएका ज्ञान र उपदेशहरू चाहिँ व्यवहारमा कति लागू हुन्छ त, कति लागू गरेको छ त भन्दा बुद्ध दर्शनलाई पनि धर्म बनाइयो। जब कुनै दर्शन धर्म हुन्छ त्यो थुप्रो विकृतिहरूले भरिन थाल्छ त्यहाँ। बुद्धले धर्म बनाएको होइन, सिद्धार्थ गौतम धर्म बनाउन हिँडेका होइनन्। सिद्धार्थ गौतमको विद्रोह के थियो भन्दाखेरि त्यति बेला जति बेला बुद्ध जन्मेर हुर्किँदै थिए त्यति बेला उनले त्यति बेलाको हिन्दू संस्कृतिमा, हिन्दू सनातन हिन्दू संस्कृतिभित्र जुन विकृति देखे, त्यहाँका पण्डितहरूको जुन विकृति देखे, पुरोहितहरूका जुन विकृति देखे, कर्मकाण्डीहरूले जुन प्रकारको चाहिँ धर्मका नाममा गरेको शोषण देखे र उनीहरूले जुन प्रकारका भ्रमहरू फैलाएका थिए गल्ती कुराहरू गरेका थिए, मान्छेलाई आफ्नो जीवन बुझ्न नदिएर जीवनबाट बाहिर निकालेर परमानन्द अथवा परलोक देखाएर शोषण गरिरहेका थिए, त्यसबाट उनमा एउटा विद्रोह खडा भएको थियो। र राज्य सत्ताले पनि त्यति बेलाको परिवारले पनि उनलाई यो सांसारिकताबाट बाहिर राखेर जीवन के हो, मृत्यु के हो, बुढो हुनु के हो, जन्मिनु के हो भन्ने जस्ता साधारण ज्ञानबाट पनि लुकाएर दरबारको सुखशैलमा राख्न खोज्दाखेरि जब उनी बुझ्दै गए त्यसबाट विद्रोह भएर त्यो विकृतिका विरुद्धमा नयाँ चेतनाको खोजी गर्न पो उनी घरबाट हिँडेका थिए। उनले म एउटा अर्कै धर्म बनाउँछु भन्न त हिँडेका थिएनन्। त्यो ज्ञान प्राप्त गर्नको निम्ति उनले विभिन्न ठाउँमा गए, ध्यान गरे, योग गरे, तपस्या गरे, एकान्तवास गरे, एक्लै सोचे, अनेक गरेर उनले जुन ज्ञान प्राप्त गरे त्यसपछि उनी त्यो ज्ञान बाँड्दै हिँडे। उनले भन्दै हिँडे, उनको ज्ञान पत्याउने केही शिष्यहरू तयार भए, ती शिष्यले पनि प्रचार गर्दै हिँडे। त्यसै गर्दै बिस्तारै उनको ज्ञानको प्रचार हुँदै गयो। जति बेला उनले विज्ञानको प्रचार गर्दै थिए त्यति बेला त्यो जीवनका लागि एकदमै असल चिज थियो। तर बिस्तारै त्यसलाई कल्ट बनाइयो, सम्प्रदाय जस्तो बनाउँदै गयो, धर्म बनाउँदै गयो, सङ्गठन बनाउँदै गयो, तिमीहरूभन्दा हामी असल भन्न थालियो। अनि आफ्नै प्रकारका पूजा विधिहरूदेखि लिएर फेरि उही कर्मकाण्डतिर बुद्ध धर्म पनि कर्मकाण्डतिर गयो। आज पनि हामीले बुद्ध धर्मका अनुयायीहरूलाई हेऱ्यौँ भने उनीहरू पूजापाठमै, शङ्ख घण्टामै यसमा अल्मलिरहेका छन्। नेपालमा बुद्ध धर्म अथवा बुद्ध दर्शनको प्रचार प्रसार अथवा ज्ञान कति छ त? हाम्रो स्कुलहरूमा त्यसको ज्ञान कति छ? यहाँ आउने खोइ यहाँ त मैले कहिले पनि त्यस्तो खुला ठुला बौद्ध दर्शन सम्बन्धी ठुल्ठुला त्यस्ता कार्यक्रमहरू भएको थाहै पाएको छैन। त्यही बुद्ध धर्मसँग जोडिएका केही मानिसहरूले कहिलेकाहीँ काहीँ काहीँ गरिरहेका होलान्। आम मान्छेहरूले बुझ्ने गरी, आम मान्छेले प्रवेश पाउने गरी त्यस्ता खालका कुनै समारोहहरू पनि देखिँदैन। जबकि यहाँ त बौद्ध दर्शनमाथि त ठुला ठुला ऊ हुनुपर्ने हो नि त, के अरे समारोहहरू हुनु, सभाहरू हुनुपर्ने हो, बहसहरू हुनुपर्ने हो, ज्ञानी मान्छेहरू निक्लिनु पर्ने हो, त्यो त छैन। त्यसो हुनाले हामीले बुद्धलाई कति बुझ्यौँ? आज हामीले बुद्ध पूर्णिमाको रूपमा बुद्धको लागि राष्ट्रिय महत्त्वको दिन मानेका छौँ। हामी दियो पनि बालौँला, दियोको उज्यालोले शान्ति आउने भए दियोको उज्यालोभन्दा ठुला ठुला उज्यालो त बिजुलीकै छन् नि। सधैँ बिजुली बालेका छौँ, बिजुली बाल्दा शान्ति आएको छ त? भरे बेलुका एकछिन दियो बाल्दा शान्ति आउँछ? त्यो त भावनाको कुरो। पहिला त भावनामा शान्ति उम्रिनु पर्यो नि त। बुद्धले त भावनामा, मनमा शान्ति उत्पादन गर्ने जुन ज्ञान दिएका थिए त्यो ज्ञान त हामीले लिएका छैनौँ, त्यो ज्ञान त हामीलाई थाहै छैन, त्यो ज्ञान त हामीले पढाएकै छैनौँ, त्यो ज्ञान त हामीले पढेकै छैनौँ। बुद्धको नाममा बत्ती बाल्ने, जस्तो कि हरेक वर्ष हामी पितृको नाममा श्राद्ध गर्छौँ, पिण्ड चढाउँछौँ। पण्डितले के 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 संस्कृतमा भन्छन्, हामी पानी समात्छौँ, पानी छोड्छौँ, जनौ यता जनौ उता गर्दैछौँ, पितृमुक्त भए। तर तिनै पितृ, तिनै आमा बाबुहरूले जीवनभर गरेको दुःख, सङ्घर्ष, उनीहरूले हामीलाई उठाउनका लागि आफ्नो जीवनमा गरेका त्याग, ती चिजहरूलाई हामीले स्मरण गर्दैनौँ नि। श्राद्धका दिन हामी कहाँ बाबुआमालाई त्यसरी बाबुआमाका ती योगदानको स्मृति गर्छौँ? हामी त हतार हतार आएर पुरेतलाई हतार भइराखेको छ, कुसुस भेला गरेर यताउता गरेर हतार हतार त्यो पर्सा सचार बनाएर छिटो छिटो उहाँ अफिस जान ढिलो भयो, कनी कहाँ ढिलो भयो, के गर्न जान ढिलो भयो, यो छिटो गुरुजी छिटो सकिहालौँ है यसलाई भने हतार हतार यसो उसो गरेर अनि यस दुई चार पैसा दान दक्षिणा दिएर हामी हिँड्छौँ। तर त्यो दिन भनेको त के दिन हो? त्यो पितृ स्मृति दिवस हो। त्यो दिन त दिनभरि आमा बाबुहरू जो बितेका छन् पितृ, तिनीहरूको स्मृति गर्ने, तिनीहरूका योगदानका कुरा गर्ने, तिनीहरूका दुःख सुखका कुरा गर्ने, तिनीहरूले हाम्रा लागि गरेका सङ्घर्षका कुरा गर्ने, त्यसबाट हामीले के सिक्ने भनेर परिवारका सबजना बसेर आफ्ना आमा बाबु दिवंगत आफ्ना हजुरबाबुहरू जो जो छन् उनीहरूको इतिहास पो सम्झिने हो त। त्यो पो सही श्राद्ध हुन्थ्यो त, त्यो त हामी गर्दैनौँ। जस्तो कि सनातनी हिन्दूहरूले श्राद्धका नाममा एउटा चाहिँ कर्मकाण्डीयता त्यो जसरी पनि पुरा गर्ने गरेर बिताउँछन्, त्यस्तै बौद्धभित्र पनि त्यस्तै देखिन्छ। त्यहाँ पनि यस प्रकारले त हामी केही पनि हुँदैन। हामीले यो मान्नु त एउटा चाहिँ कर्मकाण्डीयता कुरा त्यो दिन मान्नुपर्छ, मानिदिउँ भन्ने मात्रै भयो। तर अब अहिले समय के आएको छ भन्दा हामीले साँच्चै नै एकपल्ट बुद्ध दर्शन चाहिँ हाम्रो नेपाली पाठ्यक्रममा, नेपाली साहित्यमा, नेपाली भाषाका क्षेत्रमा, नेपाली समाजमा बुद्धको चेतना चाहिँ लिएर आउनुपर्छ। बुद्धको चेतना लिएर आउन बुद्ध धर्मको अनुयायी हुनु पर्दैन नि। लामाहरूले जस्ता माला जप्दै हिँड्ने, त्यो रातो खालको यो मैले लाए जस्तो सर्टको लुगा लाउँदै हिँड्नु पर्ने, यस्तो त गर्नु पर्दैन। मन्दिरमा जान छोडेर उता चाहिँ गुम्बातिर पनि जानु पर्दैन, केही पनि पर्दैन। त्यो त उनीहरूको लामा संस्कृति हो। लामा संस्कृतिमा बुद्ध धर्म पनि पस्छ, तर बुद्ध धर्म लामाहरूले मात्रै मान्नुपर्ने, जनजातिहरूले मात्रै मान्नुपर्ने, कोरियनहरूले, उनीहरूले, चाइनिजहरूले, जापानिजहरूले मात्रै मान्नुपर्ने होइन। हामी नेपालका क्षेत्री बाहुनले पनि बुद्ध धर्म ग्रहण गर्नु पर्दैन, बुद्धको दर्शन जान्नुपर्छ नि। हामीले वेद पढ्दा पढ्दै, गीता पढ्दा पढ्दै त्रिपिटक पनि पढ्नु पर्यो नि। बुद्ध त हाम्रो हो नि। साँच्चै राष्ट्रवादकै कुरा गर्ने हो भने त कृष्ण, राम यी सब त उता तल कता कता भारतका कुन दक्षिण भारततिर कता कता पो जन्मेका हुन् त उनीहरू त। बुद्ध त हाम्रो देशमा जन्मेको। ल ठिक छ, बुद्ध जन्मिँदा नेपाल भन्ने देश थिएन, भारत भन्ने पनि त थिएन नि। त लुम्बिनीमा बुद्ध जन्मेका रहेछन्। सबभन्दा नजिक त हाम्रै देशमा रहेछ नि त लुम्बिनी त्यति बेला। अहिलेको हाम्रो देशको सबभन्दा नजिक रहेछ नि त लुम्बिनी त्यति बेला। भने हाम्रो संस्कृतिसँग सबभन्दा नजिकको कुनै महान पुरुष थियो भने त बुद्धै रहेछन्। ती सबभन्दा नजिकका हाम्रा पुरुष आज त हाम्रै देशको सिमानाभित्र जन्मेको, उनी जन्मेको भूमि यहीँभित्र छ भने यो हाम्रो गौरवको कुरा हो। कक्षा एकैदेखि नै अथवा अलि माथिदेखि नै हाम्रा पाठ्यक्रमहरूमा बुद्धका दर्शन पनि त कक्षागत हिसाबले त्यसको स्तरोन्नति गर्दै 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 बुद्धको दर्शन पनि पढाउँदै लानु पर्यो निरन्तर। त्यसले पो हामी नेपालीलाई शान्ति हुन, ज्ञानी हुन, बुद्धिमानी हुन, संयम हुन, सहकार्य हुन सिकाउँछ त। सनातन हिन्दू संस्कृतिको अन्धविश्वासी चरित्रले गर्दा हाम्रो समाजमा जुन विभेदहरू छन् त्यो विभेदको अन्त्य यो हिन्दू सनातन संस्कृतिको अहिले रूढता जुन हो त्यसबाट त्यो विभेदको अन्त्य हुँदैन। त्यो विभेदको अन्त्य गर्न बुद्ध दर्शन पनि प्रवेश गराउनुपर्छ हाम्रो शिक्षामा। आजभन्दा 2500 वर्ष अगाडि नै बुद्धले मानिस मानिसमा भेद गर्नु हुँदैन, छुत अछुतको कुरा गर्नु हुँदैन, सब मानिस जन्मदा जस्तो जन्मेको त्यस्तै हुर्किन्छ, त्यस्तै मर्छ। कोही कोही मान्छे एकबाट अर्कोमा छुत र अछुत भन्ने हुँदैन, ठुलो जात र सानो जात भन्ने हुँदैन, मानिस नै एउटा जात हो। 2500 वर्ष पछाडि त्यही बुद्ध जन्मेको देशका मान्छे आज पनि हामी एउटा मान्छेले छोको पानी अर्कोले खानु हुँदैन भनेर बसिरहेका छौँ। त्यो केले भन्दा हिन्दू सनातनभित्रको रूढताबाट त्यो हुर्केर आएको छ। हिन्दू सनातनभित्रका कैयौँ रूढताहरूको अन्त्य गर्न पनि बौद्ध दर्शन हाम्रो शिक्षामा प्रवेश हुनुपर्छ। बौद्ध दर्शनलाई हामीले एकदमै सशक्त रूपमा लिएर जानुपर्छ। बुद्धका ज्ञानहरू, बुद्धले दिएका चेतनाहरू हामीले दिने हो। धर्मै परिवर्तन त गर्नु पर्दैन नि, ज्ञान लिन धर्म परिवर्तन गर्नु पर्दैन नि। बाइबल पढ्नलाई क्रिस्चियन हुनु पर्दैन त, कुरान पढ्नलाई मुसलमान पनि हुनु पर्दैन, त्रिपिटक पढ्नको लागि बुद्ध धर्मी हुनु पर्दैन। ज्ञानका कुरा लिनको निम्ति त्यही हुनु पर्दैन। जता जताबाट पनि राम्रा राम्रा ज्ञान लिएर हामीले हाम्रो समाज, हाम्रो आउने पुस्तालाई असल बनाउन सक्नुपर्छ नि त। हामी त बिग्र्यौँ, हाम्रो पुस्ता त यस्तै भएर गयो। हाम्रो देशको राजनीतिक प्रणालीको अस्थिरताले गर्दा हाम्रो पुस्ता, मेरो पुस्ता भनौँ, म पनि धेरै नयाँ पुस्ता, पुरानो पुस्ता होइन। म 17 सालको मान्छे, म धेरै पुरानो पुस्ता होइन, यहाँ 7 सालदेखि भन्दा अगाडिका 1 साल जन्मेका अथवा 90 सालतिरका मान्छे पनि अझै हुनुहुन्छ। भनेपछि धेरै पछिको पुस्ता, मेरो पुस्ता समेत पनि बर्बादै भयो राजनीतिक अस्थिरताले गर्दा, शिक्षाको अस्थिरताले गर्दा, हडताल, नारा, जुलुस, ढुङ्गा मुढा जहिले पनि यस्तै हुँदा हुँदा बार भत्का के गर, यसमै हाम्रो यत्रो जिन्दगी पुरै एउटा जिन्दगी गयो, ल पुरै गयो, हाम्रो पुस्ता त गयो। अब आउने पुस्तालाई पनि हामी यही संस्कृति दिएर पठाउने, यस्तै दिने। यदि हामीले हाम्रो शिक्षा नीतिभित्र नैतिकता, आदर्श, बौद्धिकता र दर्शनलाई प्रवेश गराएनौँ भने आउने पुस्ता पनि बर्बाद हुन्छ। र दर्शन पनि त्यो दर्शन सबभन्दा राम्रो दर्शन छ जो आजको युगसँग सँगसँगै हिँड्छ, आजको विज्ञानसँग सँगसँगै हिँड्छ, आजको चेतनासँग सँगसँगै हिँड्छ। त्यो सबभन्दा ठुलो दर्शन भनेकै बौद्ध दर्शन हो। यो बौद्ध दर्शन पुरा व्यक्तिले आफ्नो आफ्नो क्षमतालाई चिन भन्छ उसले, आफ्नो योग्यतालाई चुन, आफूभित्र केन्द्रित हो, ध्यान गर, आफूलाई चिन, अरूमा परनिर्भर नहु। गुरुले के भन्छ, भगवानले के भन्छन्, कसले के भन्छन्, त्योबाट मुक्त भएर सब चिजलाई उता फालिदेऊ, तिमी स्वतन्त्र दिमाग ल्याऊ र तिमी आफूलाई सोच। आजको युग, समय, विज्ञान, प्रविधि यो सारा चिजसँग नजिक भएर पूर्ण आधुनिक भौतिकवादी चेतना र दृष्टिकोण बोकेको सबभन्दा सशक्त दर्शन, पुरानो भइकन पनि विज्ञान सँगसँगै हिँड्न सक्ने सबभन्दा सशक्त दर्शन भनेको बौद्ध दर्शन हो। त्यो बौद्ध दर्शन त हाम्रो दर्शन हो नि त, हामी नेपालीको दर्शन हो नि त। तर हामीले त्यसलाई कहाँ प्रवेश गर्न दियौँ? दिएकै छैन। अब पनि नदिनु त। यत्रा ठुल्ठुला परिवर्तन गऱ्यौँ हामीले राजनीतिकका नाममा, देशका कानुन संविधान सब परिवर्तन गऱ्यौँ, राज संस्था पठाइदियौँ, के के गऱ्यौँ, सारा गऱ्यौँ। तर हाम्रो दिमागबाट चाहिँ हामीले पुराना पूर्वाग्रह केही पनि फालेनौँ। भौतिक रूपमा हामीले बाहिरी रूपमा कानुनी रूपमा सब परिवर्तन गऱ्यौँ, तर यो दिमाग चाहिँ हामीले केही पनि परिवर्तन गरेनौँ। अहिले पनि यति रूढ दिमाग बोकेर बसेका छौँ हामी। हामी 2007 सालदेखि जुन पार्टीलाई भोट हाल्थ्यौँ अहिले पनि त्यहीँ हालिरहेछौँ, आफ्ना आफ्ना पार्टीले। ती पार्टीका नेता, त्यसको चरित्र, त्यसको सिद्धान्त कति फन्को मिले हिँडेर त्यो कहाँबाट कहाँ भएर आनको तान भइसक्यो, त्यो चाहिँ हामी चाहिँ भएकै छैन। हामी तीको ती छौँ। जड चेतना भन्छ, जड चेतना तर जड, परिवर्तनै नहुने। त्यो परिवर्तनशीलतालाई, यो क्षणिकतालाई, अस्थिरतालाई, यो छिनछिनमा परिवर्तन भइरहने गुणलाई नबुझेसम्म व्यक्ति पनि परिवर्तित हुँदैन, समाज पनि परिवर्तित हुँदैन, संस्कार पनि परिवर्तित हुँदैन, ज्ञान पनि परिवर्तित हुँदैन। त्यो त जड भयो नि। प्रकृतिले आफै जुन दिन खिएर समाप्त हुन्छ त्यो दिन मात्रै समाप्त हुने गरी, नत्र आफू प्रयत्न नगर्ने कुनै चट्टानहरू हुन्छन् जस्तो। हामी त्यो चट्टान जस्तो भएर बसेका छौँ। हामी छटपटाउँछौँ, हाम्रो केही भएन। हामी त्यस्ता भएका छौँ नेपालीहरू, कम्मरदेखि उँधो नचल्ने, कम्मरदेखि उँभो चल्ने जिउ बोकेर कहाँ कहाँ पुग्न हामी आत्तिए जस्तो, हामी त्यस्तो छटपटीमा छौँ। कम्मरदेखि माथि माथि हल्का हल्लाएर मान्छे कहीँ पुग्दैन। मान्छे पुग्नका लागि कम्मरदेखि उँधोको अङ्गहरू सक्रिय हुनुपर्छ, ती खुट्टाहरू चल्नुपर्छ, ती तिघ्राहरू चल्नुपर्छ, अनि त्यो ठाउँ एक ठाउँबाट अर्को ठाउँ पुग्छ। हामी कम्मरदेखि उँधो नचल्ने विकलाङ्ग भएर कम्मरदेखि उँभोको जिउ मात्र हल्लाएर ठुला ठुला कुरा गर्ने, ठुला सिद्धान्तका, आदर्शका, सङ्घर्षका, क्रान्तिका, परिवर्तनका सब कुरा गर्ने, तर गर्ने मात्र, केवल गर्ने, गरिरहने, सधैँ गरिरहने। 30 वर्ष पञ्चायतले शासन गर्यो, त्यसका राम्रा नराम्रा पक्ष इतिहासले निर्णय गर्दै जाला। 30 वर्ष त यो प्रजातन्त्रले पनि त शासन गर्यो नि, 47देखि 77 भएन त। त यो 30 वर्षमा चाहिँ 30 वर्षको पञ्चायतले के के गरेन, के के गर्न सकेन भने हामीले त्यसको विरोधमा लडाइँ गऱ्यौँ, त्यसलाई पठाएको पनि 30 वर्ष भयो। त्यहाँदेखि यता चाहिँ के के गर्यौँ त? केही पनि गरेनौँ। किनभने कम्मरदेखि उँधो हाम्रो चल्दै चल्दैन, कम्मरमाथि मात्रै चल्छ। त्यहीँ छौँ, एकै ठाउँ त्यहीँ छु। बैरागी काइँला कवितामा आउँछ क्या, कति पुगिन छु, उभिन्छु ठिङ्ग, कति पुगिन छु, त्यहीँ छु, सधैँ छु भन्ने छ कविता, बैरागी काइँला कविता हो। हामी त्यहीँ छौँ, कहीँ गएकै छैनौँ, गए जस्तो लाग्छ त्यहीँ छौँ। गङ्गा निलो बग्छु, गङ्गा बगे जस्तो छ त्यहीँ छ, माथिबाट आए जस्तो लाग्छ, तलतिर गए जस्तो लाग्छ, हेर्नु त्यो त्यहीँको त्यहीँ छ। हजारौँ वर्षदेखि गङ्गा त्यहीँको त्यहीँ छ। माथिबाट आएर तल गइसकेको छ त? गङ्गाको बाटो मात्रै बाँकी रहेको छ त? छैन, गङ्गा त्यहीँ छ। 10,000 वर्षदेखि गङ्गा त्यहीँ छ। हेर्नु उँभोबाट आइरहेछ, हेर्नु उँधो गइरहेछ, तर बिचमा हेर्नु त्यहीँको त्यहीँ छ। हामी त्यहीँ छौँ। हामी आए जस्तो लाग्छौँ, गए जस्तो लाग्छौँ, हामीले क्रान्ति गरे जस्तो लाग्छ, परिवर्तन गरे जस्तो लाग्छ, सङ्घर्ष गरे जस्तो लाग्छ। तर हामीले जब हाम्रो संस्कृति, बौद्धिक संस्कृति, दिमागको काई जब फाल्दैनौँ केही हुँदैन। त्यो फाल्नको लागि त सधैँ डन्डा, मुङ्ग्री अथवा नारा जुलुस गाली गलोजले मात्रै हुँदैन नि त। त्यसमा त हाम्रो शिक्षा पद्धति, हाम्रा संस्कारका कुराहरू, हाम्रा यी चिजहरूमा परिवर्तन ल्याउनु पर्यो। अब विश्वविद्यालयले अथवा शिक्षा प्रणाली परिवर्तन हुँदा त्यसले मलाई केही फरक पर्दैन, म त भइसकेँ, तर मेरा नातिनीहरूलाई फरक पर्छ, मेरा नातिहरूलाई फरक पर्छ, आउने हाम्रा पुस्ताहरूलाई फरक पर्छ। तिनका लागि हो हामीले अब हामीले बनाइदिने पाठ्यक्रम तिनका लागि हो, अब हामीले बनाउने शिक्षा नीति तिनका लागि हो। तिनलाई हामी के पढाउने त अब? ठिक छ, हामी IT पनि पढाउला, कम्प्युटर पढाउला, विज्ञान पढाउला, सारा भौतिक चिजहरू पढाउला, तर हाम्रो दर्शन चाहिँ के पढाउने त? अहिले हामी आत्तिएका छौँ। हाम्रो देशभित्रका केही धर्मावलम्बीहरू, कि धार्मिक प्रवृत्तिका मुसलमानहरू, अब हिन्दूहरू, बौद्धिस्टहरू सबजना के आत्तिएका छन् भने लौ हामी कहाँमा क्रिस्चियन पसो, हाम्रा मान्छे खोसेर लगो भनेर चाहिँ हाम्रा यी बौद्धिस्टहरू, क्रिस्चियनहरू, मुसलमानहरू, हिन्दूहरू आत्तिएका छन्। किन आत्तिएका त? यत्रो ठुलो हिन्दू दर्शन बोकेको, यत्रो ठुलो हिन्दू दर्शनको ढिकुटी भएका मान्छे, यत्रो बुद्ध जन्मेको देशका र यत्रो बुद्धको धर्म दर्शनको ढिकुटी भएका मान्छेको समाज त्यो कहाँ कहाँबाट आएको यत्रो एउटा बाइबल, 4 वेद, 18 पुराण, हजारौँ के अरे उपनिषदहरू, उपपुराणहरू लिएर बसेकाहरू एउटा लिखित लिखित एउटा बाइबल आउँदा किन आत्तिएको? त्यो बाइबलले के लिएर आयो? हाम्रो यत्रो यत्रो पर्वत ढाल्ने गरी त्यो बाइबल के भएर आएको छ? त्यतातिर फर्केर कोही सोचेको छैन। किनभने हामी कहाँमा एउटा भ्याकुम क्रिएट गरेका छौँ, हामीले एउटा खालीपन बनाएका छौँ, सांस्कृतिक खालीपन, बौद्धिक खालीपन। त्यो खालीपनलाई उसले आएर प्रयोग गर्छ, त्यो खालीमा आएर पस्छ। त्यो खाली केले भर्ने त? त्यतातिरको सोच हुनु पर्यो, त्यो बाटोमा लाग्नु पर्यो, त्यो कुराको खाँचो छ। आज भरे बेलुका बत्ती त हामी पनि बाल्छौँ, म पनि बाल्छु। सरकारले भने पनि नभने पनि बुद्धलाई सम्झेर बत्ती बाल्ने मेरो पनि आफ्नो चलन छ। एउटा मोमबत्ती भए पनि बुद्धका नाममा बाल्छु म, बालेर मात्रै भयो त। जसका घरमा हामीले भरे बुद्धका नाममा दियो बाल्छौँ, हामीले त्यो दियो किन बाल्यौँ भनेर कतिजना हामी बुद्धको बारेमा सल्लाह गरौँला, छलफल गरौँला त घरमा छोराछोरीसँग बसेर, बाबामा, कि सबै आइफोनमा बसेर अरू नै कुरा गरिरहेको हुन्छौँ त, हुनेछौँ त। अहिले त बुद्ध दर्शन पढ्न गाह्रो छैन नि त, युट्युबमा गयो भने भरेर पाइन्छ त जति, अङ्ग्रेजीमा पढ्ने कि हिन्दीमा पढ्ने कि नेपालीमा पनि केही केहीले हालेका देखिन्छन्। किताब पढ्न नजान्नेले कुरै सुन्दा पनि भएकै रहेछ त। बुद्धमाथि सिनेमा बनेका छन्, कति चाहिँ धारावाहिकहरू बनेका छन्। हामीले शिक्षा त जहाँबाट लिए पनि हुन्छ नि त। त्यसो भएर व्यक्ति व्यक्तिले गर्ने प्रयत्न आफ्नो हो, तर व्यक्तिको प्रयत्नले मात्रै केही पनि हुँदैन। एउटा व्यक्तिले चाह्यो भने ऊ एक्लो व्यक्ति बन्न सक्ला, तर हामीसँग त हामीले त व्यक्तिलाई भन्दा पनि संस्थालाई महत्त्व दिएका छौँ नि त। हामीले हाम्रो सबभन्दा सशक्त औपचारिक संस्था भने त सरकार हो नि त। त्यो सरकारमा जाने मान्छेहरू कुन बौद्धिकता बोकेर गएका छन्, त्यहाँ पनि प्रश्न चिन्ह छ। अब त्यो मन्त्री हुन गएका मान्छेहरू कुन ज्ञानको पृष्ठभूमि बोकेर गएका छन्? आफ्नो राजनीतिक आस्थाका सिद्धान्तका किताब त उनले चाटे होलान्, कण्ठस्थ गरे होलान्। भाषण पनि 3 घन्टा उनलाई बोल्नको निम्ति केही पनि चाहिँदैन, एक गिलास पानी भए 3 घन्टा बोल्दैलान्। तर त्योभन्दा त्यसलाई एकछिन हटाएर तपाईँको त्यो राजनीतिक आस्थालाई उत्तापट्टि राखेर कृपया अब तपाईँ के बोल्नुहोस् त भन्दा के बोल्छन् उनी? चन्द्रगुप्त मौर्यलाई सम्राट बनाउने आचार्य कौटिल्य थिए। उनले बनाइदिएका कानुनहरू, अर्थनीतिहरू सब कुराले चन्द्रगुप्त मौर्य सम्राट हुन सके। एउटा विद्वान मान्छे, एउटा ऋषिले एउटा सम्राट बनाउन सक्छ। हामी कहाँमा जसलाई नेता बनाउन सक्छौँ, नेताभन्दा नेताले मान्ने खालको कुनै विद्वान मान्छे हामी काम कति छौँ त, कति छन् त? नेताले भेट्न जाने मान्छे चाहिँ कति? प्रत्येक मान्छे यहाँ त ठुल्ठुला विद्वान भनेका मान्छेहरू पनि सांसदका घरमा बिहानै चिया खान, रातो चिया खान पुगेका देखिन्छन्। मन्त्रीहरूका घर घरमा बिहान बिहानै उनीहरूका बैठक कोठाका बाहिर उभिरहेका हुन्छन्। यहाँका हाम्रो देशका प्रोफेसरहरू, हाम्रो देशका ठुल्ठुला विद्वान मान्छेहरू, मानिएकाहरू, ठुल्ठुला लेखकहरू, साहित्यकारहरू, बौद्धिक भनिएका मान्छेहरू, ज्ञानीहरू, आध्यात्मिक मानिएका ठुला योगी तापसीहरू पनि सांसदका मन्त्रीहरूका ढोका ढोकामा पुगेका छन् त। हाम्रो देशको बौद्धिकताको उचाइ कहाँ छ? कुन मन्त्री, कुन प्रधानमन्त्री कुनै विद्वानलाई भेट्न उसको घर गएको हामीले खबर पाएका छौँ? गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम, सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, वर्तमान केपी शर्मा ओली, उहाँहरू कुन विद्वान, नेपालका कुन विद्वानलाई भेट्न उनकै घरमा पुगेको हामीले खबर पाएका छौँ त? कोही बिमारी भए अस्पतालमा भेट्न जानुहुन्छ किनभने त्यो आफ्नो मतदाता हुन सक्छ। बिमारीलाई सहानुभूति दिन जो पनि जाने हो, तर उसको विद्वत्तालाई स्वीकार गरेर यसो गरेर कुनै प्रधानमन्त्रीले पहिला हात उठाएर प्रधानमन्त्रीले पहिला नमस्कार गर्ने मान्छे हाम्रो देशमा कति छन्, कहाँ छन्, को छन्? त्यो हैसियत किन कसैले बनाएको छैन? किनभने प्रत्येक व्यक्तिलाई यो ज्ञानभन्दा पनि, यो बुद्धिभन्दा पनि राजनीतिक नेतृत्व ठुलो, सत्ता ठुलो, पद ठुलो भन्ने हालिएको छ दिमागमा। त्यसबाट मात्रै केही प्राप्त हुन्छ। जागिर आउँछ, पुरस्कार आउँछ, पैसा आउँछ, कुनै के आउँछ, गाडी, भौतिक कुराहरू आउँछन् त्यहाँ चाकडी गर्दा भनेर चाकडी मानसिकता, राणाकालमा जुन चाकडी मानसिकता थियो, राणाकालमा हरेक राणाका दरबारमा बिहान बिहानै सयौँ मान्छेहरूको जुन ताती लाग्थ्यो, अहिले पनि त्यो ताती कायम छ। अहिले पनि पूर्व प्रधानमन्त्रीका घर क्वार्टरमा ताती छ, वर्तमान नेताहरूका घरमा ताती छ, हरेकका घरमा ताती छ, वडाध्यक्षका घरमा पनि ताती छ गाउँ गाउँमा। यो ताती किन? जनताले भोट दिएर तिनलाई नेता बनाइदिएपछि तिनले आफ्नो काम गर्न छोडेर फेरि तिनी मान्छेलाई आफ्ना घरतिर आउने किन बनाइराख्नु पर्यो? एउटा सामान्य मान्छे संस्कृति मन्त्री हुन पुग्छ, नेपालका ठुल्ठुला लेखकहरू प्रज्ञा प्रतिष्ठानमा जान पाऊँ भन्ने निवेदन बोकेर तिनको ढोकामा चाकडी गर्न जान्छन्।
जुन मान्छे त्यो मन्त्री, त्यस्तो मान्छे मन्त्री हुन्छ जसलाई केही थाहा छैन यो देशको कुन मान्छे चाहिँ प्रज्ञा प्रतिष्ठानको कुलपति हुन योग्य हो भन्ने। पार्टीले सिफारिस गरेको, आफूलाई भेट्न आएको, यस्तै यस्तै हिसाब गरेर नियुक्ति गर्ने ठाउँ पुगेको हुन्छ। नियुक्ति त त्यस्ता मान्छेको हुनुपर्छ, त्यस्ता साहित्यकार, त्यस्ता बुद्धिजीवीहरू हुनुपर्छ जो आफ्नो घरमा बसेका हुन्छन् र त्यो मन्त्रीले, ती संस्कृति मन्त्रीले तिनलाई घरमा भेटेर कृपया हामीलाई सहयोग गर्नुहोस्, तपाईँले यसको आवश्यकता, हामीलाई तपाईँको आवश्यकता छ, प्लिज तपाईँ एकपल्ट हाम्रो यो प्रज्ञा प्रतिष्ठानका कुलपतिहरू दुई तिनवटा पोस्टमा तपाईँहरू बसिदिनुहोस्, उपकुलपति तपाईँ बसिदिनुहोस्, प्राज्ञ तपाईँहरू बसिदिनुहोस्। तपाईँ आफै प्राज्ञ सधैँ हो, तर यो देशको गहनाको रूपमा तपाईँहरू बसिदिनुहोस् भनेर उनीहरू ती लेखकका घरमा जानुपर्ने वातावरण बनाएर बसेका कति लेखक छौँ त हामी? हाम्रै घरमा हाम्रो योग्यताको मूल्याङ्कन गर्दै कुन राजनीतिक पार्टीको नेता, मन्त्री, सांसद अथवा कोही पनि मान्छे हामीलाई हाम्रो मूल्याङ्कन गर्दै हाम्रो घरमा आउने कतिजनाले बनाएका छौँ त? हाम्रो कमजोरी होइन? हामी किन उनीहरूका पछि कुद्छौँ त भन्दा हामी कहाँमा त्यस्तो संस्कृतिको जहाँ ज्ञान, दर्शन, विवेक भन्ने चिजै छैन, चाकडी दासताको मानसिकता मात्र हामीले बोक्यौँ। दास बनाउन चाहे हामीले सहस्र स्वीकार गऱ्यौँ दासता, बौद्धिक दासता। यो बौद्धिक दासताबाट मुक्त नभइकन, यो राजनीतिक दासताबाट मुक्त नभइकन, आफूभित्रका सबै पूर्वाग्रहबाट मुक्त नभइकन हामी स्वतः व्यक्ति हुन सक्दैनौँ। बुद्धले भनेकै त्यही हो, सब कुरा तिमी फाल, हजारौँ वर्षदेखि तिम्रो दिमागमा हाल्दा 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 गरेर तिमीलाई जे कुराले दास बनाएको छ त्यो सब चिजलाई तिमी फालेर तिम्रो दिमागलाई खाली गर, त्यसपछि तिमी। बुद्धले त्यसो भनेका थिए, आफूलाई सोच अनि त्यहाँ आफूबाट सुरु गर। त्यसको लागि घमण्डी हुनुपर्ने अहम हुँदैन, त्यो घमण्ड अहम भन्ने नै आउँदैन नि। जब आफूले आफूलाई चिन्छ मान्छेले, आफ्नो योग्यतालाई जसले चिन्छ, त्यो योग्यता यदि त्यो योग्यता योग्य चिज रहेछ भने त्यो योग्यताले अरूलाई खोज्दै जानै पर्दैन, त्यो आफैतिर कुदेर आउने हो। राम्रो शिक्षक छ भने विद्यार्थी ट्युसन पढ्न खोजी खोजी आउँछन् नि, आइहाल्छन् नि। उसले म ट्युसन पढाउने राम्रो शिक्षक छु भन्नै पर्दैन। राम्रो डाक्टर छ भने एकैचोटि चाहिँ भिड लाग्दैन होला, तर खोजी खोजी आउँछन्। राम्रो जडीबुटी वैद्य छ भने खोजी खोजी त्यसकामा पुग्छन् मान्छे आफूलाई लिएर। यो क्षमतावान योग्यवान भएर आफ्नो ठाउँमा बसेपछि आउँछ। हामीले आफ्नो योग्यता र क्षमतालाई कसरी चिन्ने, त्यो योग्यता र क्षमतालाई चिन्ने बाटो पनि बुद्धले नै देखाएको छ। लु त यो वर्षको आज हामी यो आजको बुद्ध जयन्तीलाई भरे बेलुका दियो बाल्दै गर्दा अर्को बुद्ध जयन्तीसम्ममा म बुद्धका दर्शनहरू खोजेर पढ्नेछु। त्रिपिटकदेखि लिएर के के भेटिन्छ सब पढ्नेछु, केही न केही जान्ने हुन्छु। अर्को वर्ष बत्ती बाल्दा म केही जानेर बत्ती बाल्छु भनेर लु सोचौँ त। आज चाहिँ मैले आफै माथि हाम्रै संस्कृति, हाम्रै परम्परा, हाम्रो गरिबी जुन चेतनाको गरिबी हो, आफैलाई टकटक्याउन खोजेको आत्मघाती प्रवचन हो मेरो यो। आफूले आफूलाई गाली गरेको, घृणा गरेको, अयोग्यतामाथि थुकेको। हामी प्रत्येकको, हामी नेपाली, हामी गरिब छौँ, भोका छौँ। यो गीत किन गाएको हामीले? हामी कसरी गरिब भयौँ? धेरै धनी पनि कोही छैनौँ, गरिब चाहिँ कसरी भयौँ त भन्दा हाम्रो गरिबी हाम्रो असक्षमता होइन, हाम्रो गरिबी यहाँ छ। टमाटर कसरी रोप्नुपर्छ र एउटा टमाटरको बोटबाट 30 केजी टमाटर कसरी फल्छ भन्ने ज्ञान यहाँ हुनु पर्यो नि। पहिला यहाँ पहिला टमाटर फल्नु पर्यो। एउटा टमाटरको बोटमा 30 केजी टमाटर यहाँ फल्नु पर्यो, अनि त्यो यहाँ फलेको मात्रै बारीमा फल्छ। यहाँ नफलाइकन बारीमा कसरी फल्छ? ज्ञान फलेपछि अनि शिक्षामा गएर जान्छ। पहिला यहाँ ज्ञान हुनु पर्यो, अनि विश्वविद्यालयमा जान्छ त्यो ज्ञान। यहाँ नै छैन विश्वविद्यालयलाई, त्यो विश्वविद्यालयको घरलाई हामीले कराएर के हुन्छ?
हामी गरिब भनेको यसको गरिबीले हो, दिमागको गरिबीले। हामी नेपालीको, हामी अहिले भयौँ, ल ठिकै छ, आउने पुस्तालाई पनि यस्तै पार्ने, नयाँ जेनेरेसनलाई यस्तै पार्ने, तिनलाई कस्तो पार्ने? 100 वर्षको शिक्षा योजना हुनु पर्यो नि देशको। 100 वर्षपछिको जेनेरेसन कस्तो हुन्छ? म पो हुन्न त 100 वर्षपछि, म हुन्न भन्दैमा कोही पनि नहोस् त। यो गम्भीरता चाहियो। यो गम्भीरता प्रत्येक व्यक्तिभित्र पनि चाहियो र त्यो व्यक्ति व्यक्तिबाट बनेर गएको जुन संस्था हुन्छ, औपचारिक र आधिकारिक, त्यो संस्थाले चाहिँ बढी जिम्मा लिनुपर्छ। त्यसो भए अहिलेको सरकार, अहिलेका मन्त्रीहरू, अहिलेका विभाग जुन जुन मन्त्रालय बोकेर विभाग बोकेर बसेका छन् ती मन्त्रीहरूले सोच्नुपर्छ। तपाईँहरूको आन्तरिक कलह भइरहन्छ, राजनीतिमा आन्तरिक कलह त हुन्छ हुन्छ नि। कसले एकदम के अरे गुन्टा ओछ्याएर कसले चाहिँ स्वागत गर्छ त प्रधानमन्त्री मन्त्री हुनलाई? तपाईँ प्रधानमन्त्री भइरहनुहोस्, म तपाईँको चाकडी गरिरहन्छु भनेर कसले भन्छ? प्रतिस्पर्धा हुन्छ त्यहाँ। प्रतिस्पर्धाबाटै आउनुभएको छ त प्रतिस्पर्धा किन हुँदैन? अस्ति चुनाव लड्दै प्रतिस्पर्धा गरेर एउटालाई हराएर आउनुभएको छ त त्यो हार्ने चुप लाएर बस्छ? पार्टीभित्र पनि हराएर तपाईँ एउटालाई हराएर तपाईँ अध्यक्ष हुनुभएको छ त त्यो हार्ने अध्यक्षको पदमा हार्ने मान्छे सिरकबाट सुत्छ? तपाईँलाई हराउन लागिरहेको हुन्छ नि। अर्को पार्टीकोले फेरि पनि तपाईँलाई हराउन लागिरहेको हुन्छ। सबै त्यो प्रतिस्पर्धामा छन् त, यस्तो त भइरहन्छ, त्यो ठुलो कुरा होइन। त्यसलाई छेडेर बाहिर निक्लिन सक्ने हैसियत आफ्नो हुनु पर्यो, पहिलो कुरा। र मलाई उसले काम गर्न दिएन, त्यसले काम गर्न दिएन, सबै सिरकोडा सुतेका भए म नाचिरहन्थेँ भने जस्तो गरेर फलानाले काम गर्न दिएनन्, फलानु प्रतिपक्षले काम गर्न दिएन, पार्टीभित्रैकै साथीले काम गर्न दिएनन् भनेर त्यस्ता कथा सुनाएर राज्यको भविष्यको रोडम्यापै बर्बाद गर्न त पाइँदैन नि।